डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर सुरेन्द्र केसीजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एकजना हुनुभयो होइन, त्यसपछि नेपालमा सयौँ विद्वानहरू छन्, तर तपाईँलाई अन्तर्वार्ता दिन भ्याइ नभ्याइ भइरहेको छ। तपाईँ एकजनालाई मात्र त्यस्तो किन?
किनभने तपाईँले प्रश्न जुन सोध्नु भएको छ त्यही नै गल्ती छ। नेपालमा सयौँ विद्वानहरू छैनन्, बहुत सीमित विद्वानहरू छन्। त्यो सीमितताको एक्सप्रेसन त्यहाँ भएको। डिग्री लिनैमा विद्वान भइँदैन नि, त्यो विद्वतालाई निर्वाह गर्न सकेपछि बल्ल विद्वान भइन्छ र निर्वाह गर्ने बहुत कम छन्। यदि तपाईँले मलाई पनि त्यसमा ठान्नुभएको भने it's not bad good.
भनेपछि नेपालमा बुद्धिजीवीको सङ्ख्या कम भएको हो या बुद्धिजीवीले आफ्नो भूमिका निर्वाह गर्न नसकेको?
होइन, बुद्धिजीवी त कति छन् कति छन्, पिएचडी गरेकै मात्रै होला नि केही नभए 1000, कम त छैन। विद्वान कति छन् कति छन्, युनिभर्सिटीमा प्रोफेसरहरू अहिले पार्टी पछि हुन्छन् कति, अहिले 182वटा पार्टी छन्, हरेक पार्टीका 5-5 जना प्रोफेसर छन्, कमी काहीँ पनि छैन। कमी कहाँ छ भनेदेखि उनीहरूले त्यो पदको निर्वाह गर्न सकेका छैनन्। त्यो अनुसारको निष्ठा, त्यो अनुसारको मेहनत, त्यो अनुसारको परिणामदायी चाहिँ बौद्धिक विमर्श त्यो गरेका छैनन् र उनीहरूले आफूलाई विद्वताको बजारमा लिलाम गरेका छन्, बेचेका छन् र त्यहाँबाट प्रतिफल र फाइदा लिएका छन्, पद पाएका छन्। पद पाउनु नै विद्वताको द्योतक हुँदैन, विद्वताको द्योतक चाहिँ अर्कै हुन्छ। त्यस बिचको अन्तर्विरोध जो तपाईँ सोध्दै हुनुहुन्छ।
भनेपछि नेपालको जुन समग्र एउटा बौद्धिक जमात छ त्यो एकदम व्यापक तरिकाले राजनीतिकरण भएको छ।
एकदम उनीहरू पार्टिसन छन्। अब डिग्री पनि पार्टीको आधारमा, पदोन्नति पनि पार्टीको आधारमा। तपाईँ देखिहाल्नु भने किन विद्वतामा जानु पर्यो, प्रहरीको प्रमुख समेत पार्टीगत आधारमा चाहिँ छनौट हुने नहुने कुराले देखिरहनु भएको छ। समग्र नेपालको राजनीतिलाई चाहिँ आफ्नो फन्दामा लिइरहेको छ। त्यो एउटै प्रश्नले वरीयतामा भएको प्रहरी अधिकृतलाई निषेध गरेर अरू विभिन्न कारणबाट चलफेल गर्दाको चाहिँ परिणाम आज समग्र राजनीतिले बेहोर्नु परिरहेछ। त्यो हदसम्म राजनीति छ हाम्रो देशमा।
यसरी तपाईँको सबै क्षेत्रमा जुन राजनीतिक एउटा प्रभाव बढेर गएको छ, यो सकारात्मक हो कि नकारात्मक?
होइन, अब यसलाई परिणामदायी बनाउन सक्दाखेरि सकारात्मक पनि हुन सक्ने भयो। परिणामदायी बनाउन सकिएन र निहित मानिसहरूको फाइदाको लागि राज्यका संरचनाहरू तोडफोड गर्दै जाने हो भने त तपाईँ रानी पोखरी मात्रै हेर्नुहोस् न, त्यो एउटा ऐतिहासिक सम्पदा हो त्यो, त्यसमाथि यिनीहरूले हात हाले। 2 वर्ष अगाडि राष्ट्रपतिबाट चाहिँ शिलान्यास गरेको संरचना रहेछ त्यो, तर उनीहरूले त्यो संरचना कस्तो बनाउने भन्ने प्रारूपै खडा नगरिकन डकैतीको शैलीमा त्यहाँभित्र हात हालेका रहेछन्। अनफर्चुनेटली त्यो गर्ने मान्छे पनि केही नभए ग्रेजुएट थिए होला, त्यहाँ पुरातत्वविद पनि थिए कि तिनीहरू, ठुल्ठुलो पदमा पनि बस्छन् कि तिनीहरू, हो फुल्ली बस्छन् होला तिनीहरू, तर त्यो उनीहरूको विद्वताको चाहिँ परिचायक हुन सक्दैन। किनभने आज त्यो प्राकृतिक, त्यो ऐतिहासिक सम्पदा चाहिँ एउटा रुग्ण एउटा स्थलको रूपमा परिणत भएर गइराखेको छ। त उनीहरूले विकल्प दिन सकिरहेका छैनन्। अहिले उनीहरू के भन्दैछन् भने त्यहाँको संरचना कसरी निर्माण गर्ने, पुरानैमा गर्ने, नयाँमा गर्ने, गर्ने नगर्ने, मोमो पसल खोल्ने, मसला पसल खोल्ने, जग्गा दलाललाई दिने, यस्ता त विद्वान हुँदैनन् नि। हो, यो चाहिँ नेपालको समस्या हो।
मैले यहाँनिर के सोध्न चाहेँ भन्दाखेरि तपाईँको यो जुन पछिल्लो राजनीतिक घटनाक्रम हेर्नुहुन्छ भने देउवा नेतृत्वको सरकारले एकपछि अर्को तपाईँको अब यो नियुक्तिको काम भयो होइन, त्यसपछि आएर निर्णय लिने काम भयो। जस्तै कि हिजो मात्र बसेको मन्त्री परिषदको बैठकले 65 वर्ष मात्र पुगेका व्यक्तिलाई चाहिँ अब वृद्ध भत्ता दिने भनेर दिने एक, र अर्को कुरा तपाईँको भूकम्प पीडितलाई जुन तपाईँको 3 लाख रुपियाँ अनुदान सहयोग दिइरहेको थियो त्यसमा अझ 1 लाख थप्ने भनेर निर्णय गरेको छ। प्लस चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब जानुभन्दा अगाडिको नियुक्ति जुन थुप्रो गरेको छन् यो निर्वाचन परिणाम आइसकेपछि यी सबै कुरालाई कसरी तपाईँले केलाउनु भएको छ?
अब राजनीतिकरणको अर्को नग्न रूप त्यो हो, किनभने जब सरकार चाहिँ काम चलाउमा गइसक्छ भनेपछि दीर्घकालीन त के तात्कालीन असरका निर्णयहरू पनि गर्न पाउँदैन उसले, मोरलले पनि गर्न पाउँदैन र कन्स्टिट्युसनलले पनि गर्न पाउँदैन। त्यसै दीर्घकालीन असरको त उसले केही निर्णय नै गर्नै पाउँदैन। तर
हाम्रो संविधानमा लेखा चाहिँ तपाईँको कन्स्टिट्युसनली चाहिँ त्यस्तो खाले काम चलाउ सरकारले गर्न पाउँदैन भनेर।
होइन, प्रजातान्त्रिक व्यवस्था भनेको चाहिँ संविधानको धाराबाट निर्देशित हुँदैन। यो चाहिँ सँगसँगै नैतिकता, अभ्यास, परम्पराले पनि चाहिँ दिग्दर्शन गर्छ। जस्तो युकेमा चाहिँ संविधानै लेखिएको छैन तर मदर कन्स्टिट्युसन मानिन्छ त्यसलाई। अब संसदीय व्यवस्था, प्रजातन्त्र भनेकै नैतिकताले चल्ने प्रणाली हो। त्यो हिसाबले पनि र स्थापित अभ्यास र मान्यता के हो भने काम चलाउ सरकारले उसँग त कुनै अभिमत पनि अब छैन, किनभने स्थानीयमा करारी हार भयो, राष्ट्रियमा करारी हार भयो, आम सहमतिको सरकार पनि त्यो होइन। कुनै पनि कारण र स्थितिमा उसले त्यो गर्न पाउँदैन। संविधानको धारामा के लेखेको छ के लेखेको छैन भन्ने कुराले त्यत्रो फरक पार्दैन यहाँ।
डाक्टर साहब, मैले यहाँ रोकेर के सोध्न चाहेँ भन्दाखेरि जब कि हाम्रो संविधान निर्माता नेताहरूलाई थाहा थियो कि हामीमा नैतिकताको कमी छ भनेर, त्यसो भए तपाईँको ठोस रूपमा किन लेखेन उहाँहरूले चाहिँ तपाईँको संविधानमा यो गर्न पाइने यो नगर्न पाइने भनेर?
होइन, त्यो त चाहिँ संविधान, यो संसदीय व्यवस्था भनेको चाहिँ परम्परा, अभ्यास, संविधानवाद, नैतिकता, जवाफदेहिता जस्ता 5-7 वटा चाहिँ दिग्दर्शित तत्त्वहरूबाट परिचालित र निर्देशित हुने प्रणाली हो। त्यति बेरै सुभाष नेमाङले पनि भनेको थियो, संविधान भनेको यसको धारामा के कुरा लेखिएको छ के कुरा लेखिएको छैन भन्ने आधारमा चल्ने होइन। यसलाई हामी कसरी परिपालन गर्छौँ र यसलाई कसरी विकसित गरेर लैजान्छौँ। सर्वोच्च अदालत छ, त्यहाँ कतिपय कुरा उसले व्याख्या गरिदिन्छ, आवश्यकताको सिद्धान्त चाहिँ न्यायालयले चाहिँ प्रतिपादित गरेको हुन्छ, कतिपय कुरा चाहिँ त्यसले चाहिँ निर्देशित गरिरहेको हुन्छ। खालि यो त जस्तो भन्नुहोस् न, राष्ट्रिय सभा एकल सङ्क्रमणीय हुने कि बहुमतीय हुने भन्ने कुरा चाहिँ संविधानको धारामा किटानी उल्लेख रहेनछ। मैले पनि धारा 88 पल्टाएर हेरेँ, किटानी त्यसमा उल्लेख रहेनछ। तर अब यिनीहरूले कुन बाटो लिए भन्दाखेरि यिनीहरू चाहिँ संविधान सभा हुँदासम्म सुतेर बसे या सत्ताको लागि कलह गर्दैमा यिनीहरूको समय त्यहाँ चाहिँ गुज्रेर गयो। जब त्यो संविधान सभा विघटित भयो अथवा त्यसको म्याद सकियो, चोर बाटो प्रयोग गरेर यिनीहरू राष्ट्रपति भए ठाउँमा पुगे। यिनीहरूले के भने भने राष्ट्रपति संवैधानिक भएको हुनाले कुनै पनि कुरा सरकारले गरेको सिफारिस दाहिने देब्रे गर्ने हक उनलाई हुन्न भन्ने कुरा यिनीहरूले गरे। एक हदमा त्यो ठिक पनि थियो, तर सत्यनिरूपण तथा मेलमिलाप आएको समयावधि तत्काल सिद्धियो। फेरि अहिले पनि अर्को पनि एउटा आजभोलि पनि एउटा विषय आइरहेछ, त्यो म अहिले मेरो दिमागमा आइरहेको छैन, त्यसलाई पनि फेरि अध्यादेशकै बाटो त्यहाँ लाने गरिकन यिनीहरू चाहिँ त्यहाँ छलफल गर्दैछन्। यही प्रहरीहरूको चाहिँ यो
सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा त पछिको कुरा भयो। तपाईँको सङ्घीय प्रहरी ऐन लगेर तपाईँको 30 वर्ष जुन समय अवधि छ त्यसलाई चाहिँ तपाईँको तोड्नको लागि देउवा नेतृत्वको सरकार एकदमै चाहिँ तयारी गरेको कुरा आएको छ, कसरी हेर्नुभएको छ?
यस यस हो, अब त्यही त्यो अर्को अध्याय यो 24 घन्टाभित्रको डेभलपमेन्ट हो। प्रहरी ऐन फेरि अध्यादेशमा लगेर भनेपछि संविधान त अघि तपाईँ संविधानको कुरा गर्नुभयो, संविधान त राष्ट्रपतिले सरकारले पठाएको सिफारिसमा तलबतल गर्न पाइँदैन, किन संवैधानिक प्रणाली त्यही नै हो। King can do no wrong भन्छन् इङ्ल्यान्डमा, किनभने king why king can do no wrong भन्दा king do nothing, whatever comes from the below just he endorsed. त्यस कारणले उसले किङ can do त्यही कन्सेप्टको हो यहाँको पनि। कतिपय त्यस्तै त होइन, तर स्पिरिट चाहिँ त्यही हो। तर अब त्यसो भने के त जे जे आउँछ राष्ट्रपतिले ठप्पा लाउँदै जाने हो भने त अप्ठ्यारो पर्दो रहेछ त्यहाँ। त्यस कारण इन्डियामा एउटा के भनिन्छ भने राष्ट्रपति भनेको अटोमेटिक क्लज हो भनिन्छ। अगाडिको क्लज थिच्ने बित्तिकै पछाडि बत्ती बल्छ, त्यहाँ थिचेको अगाडि हुन्छ, सिग्नल पछाडिबाट दिन्छ भने जस्तो राष्ट्रपति कहिलेकाहीँ आफसे आफ परिचालित हुने संस्था हुन्छ। जस्तो म राष्ट्रपति भए यो तिनटै कुरा गर्न दिनँ म, तिमीहरू समयमा चाहिँ सुतेर बस्ने, भत्ता खाने, अनि तिमीहरूले मलाई रबर स्ट्याम्प बनाउने म भनिदिन्थेँ। तर बिचरा कायल कायल बनाएर अब त्यो एउटा त राष्ट्रपति सदर गरी पनि हालिन्।
अब यो जुन तपाईँको सङ्घीय प्रहरी ऐन देउवा सरकारले लानको लागि जुन तपाईँको गृह कार्य गरिराखेको छ नि, यसलाई चाहिँ राष्ट्रपतिले तपाईँको अब भनौँ न कसरी प्रस्तुत हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? तपाईँले भने जस्तो रोकेर राख्नुहुन्छ या प्रमाणीकरण गर्नुहुन्छ?
अब केही गरे पनि राष्ट्रपतिको अगाडि कुनै अब नगरौँ, यो नगरिकन म सत्ता छोड्दिनँ भनिहाल्छन् शेरबहादुर। निर्लज्जताको त केही पनि उपाय हुँदैन नि त। राष्ट्रपतिले यो नगरी म सत्ता छोड्दिनँ भन्छन् यिनले। सत्ता कहिले छोड्ने भन्ने कुरा अहिले पनि निर्कल छैन, अहिले पनि निर्कल छैन। राष्ट्रपति यो राष्ट्रसभाको निर्वाचन नै के हुने हो, कसरी हुने हो, कति लाग्ने हो, विलम्ब हुने हो कि भन्ने कुरा पनि अनिर्णित नै छ। तर मैले देख्दाखेरि राष्ट्रपतिले जे तलबाट कागज आउँछ चाहिँ सङ्क्रमणकालीन भइसकेको काम चलाउ सरकारले दीर्घकालीन असरका यति बढी चाहिँ अध्यादेशहरू लिएर आउनु ठिक छैन भनेर वार्न गर्न सक्नुहुन्छ राष्ट्रपतिले। अब अहिलेको राष्ट्रपतिसँग त्यो हैसियत त छैन, किनभने राष्ट्रपति हुनको लागि पनि हैसियत चाहिने समस्या त्यहाँ पनि हो। तर म राष्ट्रपति भए तिमी यसमा पुनर्विचार गर भनेर फर्काइदिन्थेँ।
डाक्टर साहब, यो जुन तपाईँको राष्ट्रिय सभाको निर्वाचन माघ 24 को लागि तोकिएको छ, राष्ट्रिय सभामा खास गरी भन्यो भने जो समाजको लागि चाहिँ अब योगदान पुर्याएको छ, विज्ञ हुनुहुन्छ, त्यसपछि विधि र कानुन जानेको व्यक्तिको तपाईँको खास गरी प्रतिनिधित्व हुनुपर्थ्यो, तर पुरानै अनुहार दोहोरिराखेको छ। एक अर्को कुरा तपाईँको जुन राजनीतिक दलहरू छ उनीहरूले उम्मेदवार छनौट गर्दाखेरि पनि अलिकति बालापन देखाए जस्तो लाग्छ, के भन्नुहुन्छ यसमा?
अनि त्यो नै अहिलेको हाम्रो पहिचान हो। एक त पुराना मात्रै फर्का मनोनयन गरेको छ भन्ने कुरा एब्सोल्युटली होइन, किनभने एमालेकै कुरा गर्ने भने मोर देन 80% नयाँ नै छन्। तर अब पुराना पनि छन्। त्यहाँ नेपाली काङ्ग्रेसको कुरा गरियो भने पुराना पनि छन्, मधेसवादीहरूको पनि त्यही प्रकारले छ। तिनीहरूको एउटा कुरा चाहिँ सबैको बिचमा मिल्छ के भने उनीहरूले उपयुक्त व्यक्ति चाहिँ त्यहाँ एकजना पनि पारेका छैनन्, या चलखेलको आधारमा, या नातेदारीको आधारमा, या अन्य आधारमा उनीहरूले चाहिँ त्यहाँ मनोनयन चाहिँ दाखिला गराएका छन्। यो चाहिँ मैले देख्दा एकदमै आपत्तिजनक पक्ष छ, किनभने राष्ट्रसभा भनेको यसै पनि कतिपय प्रतिरोधात्मक काम गर्न सक्ने विज्ञता भएका, सहज तरिकाले चाहिँ त्यहाँ सहभागी हुन नसक्ने कमजोर वर्गका अनि महिला, दुर्गम, अपाङ्गता, पार्टीभित्र चाहिँ उपेक्षित भइरहेका तर विज्ञता र ज्ञान भएका, यिनका लागि राष्ट्रसभा परिकल्पना गरिएको थियो। तर यहाँ त जुन यहाँ नेपालमा म भन्छु नि रफले जसका ठुला तिग्रा छन् त्यसैले यहाँ अवसर पाउँछ, सबभन्दा ठुलो तिग्रेलाई चाहिँ त्यहाँ पुर्याउने र त्यसैलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने दुराशय बोकेको भन्ने कुरा छ्याङ्गै देखिन्छ।
म एकै प्रश्नकोतिर एकचोटि कमरेड केपी शर्मा ओलीले आफ्नो सार्वजनिक भाषणमा भन्नुभएको थियो, कामचलाउ सरकार भइसकेको देउवा नेतृत्वको मन्त्री परिषदले जति पनि दूरगामी असर पार्ने या प्रभाव पार्ने नियुक्तिहरू गरिराखेको छ त्यो म सरकारमा आउन बित्तिकै खारेज गरिदिन्छु भनेर भन्नुभएको थियो। के देख्नुहुन्छ सम्भावना?
मेरो पनि म पर्सनली फोन गरौँला भन्दैछु केपी ओलीलाई, बाबु तिमी एउटै निर्णयबाट एकैचोटि त्यो किम इल सुङको नाति छ नि उत्तर कोरियाको, त्यो खालको डोजर लगाएर ठोकिदिनु पऱ्यो भनिदिनु पऱ्यो भन्दैछु म पनि। अब म त उनीहरूले मसँग त सम्पर्क पनि गर्दैनन्, भेट्न पनि दिँदैनन् होला। हुन चाहिँ तपाईँले मलाई एउटा मौका दिनुभयो, म यहीँबाट सिफारिस गर्छु कि दूरगामी असर पारेका जति पनि निर्णयहरू त्यहाँ भएका छन् एउटै मन्त्री परिषदको पहिलो बैठकबाट फायर गर्दै हुन्छ। गलत भएको छ क्या यहाँ, एकदमै गलत भएको छ। जस्तो अहिले भन्नुहोस् न, तपाईँ भन्नु न होइन, अब एकजना खानेपानीको मन्त्री चाहिँ स्पेनको भ्रमण जाने अरे, पहिला त्यो भ्रमण गराए, एक हप्ताको भ्रमण, त्यहाँ एक त जाने प्याकेज पनि थिएन, मन्त्री तहको मान्छेले त्यहाँ जाने पनि होइन, कुनै कार्यक्रमहरू पनि थिएनन्। मन्त्री परिषदमा त्यो निर्णय भयो, त्यो निर्णय भएको पर्सिपल्ट फेरि उनले के गरे, श्रीमती पनि लान पाऊँ भनेर अर्को प्रस्ताव पनि त्यहाँ पुर्याए। तिनै मन्त्रीले के गरे, आवश्यकता अनुसार चाहिँ सञ्चालक समितिमा, खानेपानीको सञ्चालक समितिमा आवश्यकता अनुसार चाहिँ सदस्यहरू नियुक्ति गर्न सकिनेछ भन्ने चाहिँ क्लज रहेछ त्यहाँ, फेरि 11 रहेछ 22 पुर्याइदिए उनले। यो एउटा दृष्टान्त मात्रै हो। तर जस्तो अहिले तपाईँ भन्नुहुन्छ त स्वास्थ्य मन्त्री जो चाहिँ बीपी कोइरालाका जुन भिसी थिए, अब आज मात्रै मैले सुने, त्यही क्षेत्रका मान्छे मलाई भेट्न आइरहेको थिए यहाँ, विकृति विसङ्गति बढी भयो बोलिदिनु पऱ्यो भन्ने हिसाबले चान्चुन 15 करोड खर्च गरेर त्यहाँको मान्छे भिसी भएको रहेछ योभन्दा पहिला। अर्को 15 करोड, किनभने अब चुनाव त दिपक बोहराको पनि प्रशस्तै भयो होला, चुनाव खर्च त ए ऊ पाटनको, अब ए बाबा कति कुरा के के भन्ने हो भाइ, मैलाई मार्देला माफियाले भन्ने पिर लाग्न थालिसक्यो यहाँ त। त यो तरिकाले जो उनीहरूले चाहिँ मेनिपुलेसन गरेका छन्, पदको दुरुपयोग गरेका छन्, काम चलाउ भइसकेपछि पनि दीर्घकालीन असरका जुन कामहरू गरिराखेका छन्, इतिहासमा यस्ता कुरा फेरि नहुन् भन्ने कारणबाट पनि यी कुराहरूमा रोकावट गर्नु। जस्तो भन्नुहोस् न, केपी ओलीकै कुरा गर्ने भने केपी ओलीको सरकारले चाहिँ 14 जना चाहिँ राजदूतहरू चाहिँ प्रस्ताव गरेको थियो, उनीहरूको चाहिँ एग्रिमेन्ट मात्रै आउन बाँकी थियो। पहिलो सरकारै के गर्यो त, प्रचण्ड सरकारले पहिलो निर्णय नै ती 14 जना राजदूतहरूको मनोनयन खारिजीमा चाहिँ निर्णय गरिएको भन्ने त परम्परै छ त यहाँ त।
भनेपछि तपाईँको त्यति बेला केपी शर्मा ओली काम चलाउ सरकार भइसकेपछि नियुक्त गरेको त्यो राजदूतहरूको जुन तपाईँको नियुक्ति खारेज गर्यो नि, त्यो अनुसारले केपी शर्मा ओलीले पनि जुन तपाईँहरूले भन्नुभयो नि काम चलाउ भएर देउवा नेतृत्वको मन्त्री परिषदले जुन नियुक्ति गरेको छ त्यो खारेज गर्न सक्नुपर्छ भनेर छ, त्यो केपी शर्मा ओलीमा त्यो तपाईँको भनौँ न त्यो आत्मबल।
होइन, आत्मबल भन्ने कुरा त अर्कै भयो, यिनीहरूसँग के आत्मबल हुन्थ्यो र? तर यिनीहरूको एउटा बानी
तर सत्ता टिकाउनको लागि यो जोखिम त मोल लिन्छ जस्तो त मलाई लाग्दैन।
होइन। अब अब यिनीहरूले साँच्चै गठबन्धन भयो भने त सत्ता टिकाउने प्रश्न त्यहाँ आइपुग्दैन। सत्ता टिकाउने प्रश्न त यो 601 वालामा थियो। सत्ता टिकाउने प्रश्न नहुँदा नहुँदै त कमल थापालाई त्यसरी पोसेको छ शेरबहादुर देउपाले, किनभने हाउस विघटित भइसकेको थियो, सत्ता कसरी टिकाउने भन्ने प्रश्न त्यहाँ विद्यमान नै थिएन, अल्पमत बहुमतका कुरा नै थिएनन्। त कमल थापालाई लगेर त्यहाँ गर्नाले आखिर नेपाली जनता अगाडि आउनु पर्यो र साफ बुलडोजर लगायो नि त नेपाली जनताले, किन जरुरी थियो नि त। जब हामीले न्याय गर्न सक्दैनौँ, सरकारले न्याय गर्न सक्दैन भने त्यसैले जनतालाई जनार्दन भनेको हो नि त। हेर्नु त आज कमल थापाको के भयो त, यो कारणले पनि। तर सत्ता टिकाउने कुरा त्यहाँ सम्बन्धित छैन। तर खालि कुरा के भने अहिले चाहिँ शेरबहादुरले बढी नै ज्यादती गरिरहेको पनि कसो, जस्तो मैले यसरी बोल्न आवश्यक नै थिएन, म कुनै एमाले होइन बिमाले होइन, म त चाहिँ गुणदोषको आधारमा कतिपय क्षेत्रीय पार्टीका कुरा, कतिपय माओवादीका कुरा, कतिपय चाहिँ काङ्ग्रेस पार्टीका कुराहरू बोल्दै गर्दै हिँड्ने मान्छे हुँ। तर यहाँ बढी ज्यादती भएको छ नि त। जब जनताले अस्वीकार गरिसक्यो भने त हात उठाउनुपर्छ नि त। जनता हो, तिमीहरूले हामीलाई यो खालको जनादेश दिएको हुनाले अब हामी दूरगामी असरका कुनै पनि कुरामा चाहिँ हात हाल्दैनौँ पो भन्नुपर्नेमा यस जबरजस्ती गर्ने हो। वृद्ध भत्तामा यही गरिरहेछ, अनि अरू नियुक्तिमा यही कुरा गरिरहेछ। अब के के गर्ने हुन् भोलि अझै ठेगान छैन। जब यो प्रहरीवाला चाहिँ पहिल्यैदेखिको चलखेल हो यो
खै ठिकै छ डाक्टर साहब, हामी हेर्दैछौँ। मैले यहाँनिर यही प्रश्नसँग जोडिएको एउटा अझ पनि चाहिँ अब प्रश्न राख्न चाहेँ। योभन्दा पहिलाको जुन संविधान सभा थियो त्यसको कार्यकाल सिद्धिएको एक हप्ताभित्र त्यति बेलाको सभासदहरूले आफ्नो रातो कूटनीतिक पासपोर्ट बुझाउनु पर्ने थियो। तर अहिले पनि 155 जना पूर्व सांसदहरूले रातो पासपोर्ट बुझाएको छैन। नबुझाउनेमा केपी शर्मा ओली, आर्जु राणा, रामचन्द्र पौडेल, उपेन्द्र यादव, अशोक राई लगायतका शीर्ष नेताहरू पनि हुनुहुन्छ। एक अर्को कुरा 30 जना त्यति बेलाको सभासदले त तपाईँको 30वटा ल्यापटप पनि बुझाएको छैन। के भन्नुहुन्छ यो विषयमा?
होइन, कोही पनि केही पनि बुझाउँदैन क्या। जस्तो अब त्यति बेर एकजना चाहिँ सबभन्दा कम उमेरकी भन्ने थियो, पहिलो संविधान सभामा विजयी बनिन्, गायत्री शाह होइन बनिन्।
गायत्री शाह हो।
बनिसकेपछि चाहिँ उनीहरूको चाहिँ लन्डनमा चाहिँ एउटा भ्रमणमा जाने भन्ने कुरा आयो। खुल्लम खुल्ला उनले सम्पूर्ण कुरो परिवारसहित मैले घुम्न जान पाउनुपर्छ, प्लस बेलायतमा जुन दूतावास छ त्यसले चाहिँ हामीलाई त्यहाँ बसुन्जेल गाडी उपलब्ध गराउनुपर्छ भन्ने कुरा वैधानिक रूपमा क्लेम गरियो, औपचारिक रूपमा क्लेम गरियो। यस्ता कुराहरू हुँदै हुँदै कुनै एकजनाकी छोरीको बिहा गर्नुपर्नेछ भने मलाई गृहमन्त्री दिनु पर्यो अहिले, किनभने मेरो छोरीको बिहा गर्नुपर्नेछ। मेरो छोरीको बिहा गर्न पर्दाखेरि चाहिँ महेन्द्र पुलिस क्लबदेखि लिएर सारा संरचनाहरू सुविधाहरू मैले पाउँछु। श्याम सुन्दरको कुरा आयो एकचोटि, गाडी चढेर उनी मन्त्रीबाट चाहिँ निष्कासनमा परे अथवा क्याबिनेट रिसफल भयो, भैरहवामा चाहिँ रङ्गे हात चाहिँ उनको गाडी पक्र्ने कुरा आएपछि यो गाडी पक्र्ने कुरा तैँले गरिस् भने म यो गाडीलाई मट्टीतेल खनाएर यहीँ आगो लगाइदिन्छु भने उनले पब्लिकली। यी केही दृष्टान्तहरू मात्रै हुन्, तर जम्मैले यस्तै गरेको छ। गाडी लान्छन्, फिर्ता गर्दैनन्, यिनलाई ससुराली जानुपर्छ, यिनकी श्रीमतीलाई घर पाएक बनाएर त्यहाँको राजदूत बनाइदिनुपर्छ, यिनलाई छोराछोरी पढाउनु पर्नेछ, घर पाएको भेखबहादुर थापालाई चाहिँ अमेरिकाको राजदूतबाट चाहिँ इन्डियाको राजदूत बनाउनु पर्ने भयो, किनभने उनकी श्रीमती चाहिँ वर्ल्ड विश्व स्वास्थ्य सङ्घमा चाहिँ काम गर्थिन्। लोग्ने स्वास्नीको घर पाएक भएर भारतीय राजदूतमा रजगज गर्नुपर्ने भयो। त्यस कारणले यहाँ आम हिजै पञ्चायतका पालादेखि कीर्तिनिधि विष्टको छोरो बिरामी भएका थिए, संयुक्त राष्ट्रसङ्घमा चाहिँ एउटा स्थायी दरबन्दी खोलियो, उनको छोरालाई जीवनभर त्यहाँ राख्ने गरी। शैलजा आचार्य चाहिँ बिरामी भइन्, उनलाई राजदूत, उनी चाहिँ डिप्रेसनमा गइसकिन्, उनी खुट्टा टेक्न सक्दिनथिन्, उनलाई चाहिँ भारतको राजदूत बनाएर चाहिँ एग्रीमा मात्रै आउन बाँकी थियो, हलचल गर्न नसक्ने भइन्। त्यस कारणले यी केही दृष्टान्त मात्रै हुन्, तपाईँले भनेका केही दृष्टान्त मात्रै हुन्। नेपालको राज्य र यहाँका साधन स्रोतहरू डकैतीको शैलीमा चाहिँ यिनीहरूले हकभोग गरेको। म परारको साल लन्डन गएको थिएँ, भित्र त दूतावासमा जान मलाई घिन लाग्यो, किनभने के जानु यस्ता घिनलाग्दा मान्छे बसेको ठाउँमा भन्ने लाग्यो। तर म हिस्ट्रीको पनि प्रोफेसर भएको हुनाले तपाईँले लन्डनको राजदूतावास देख्नु भएको छ भनेर कसैले सोध्यो यस्तरी नै भने देखेको छैन भन्न मलाई असजिलो लाग्यो र लैजा मलाई त्यो के वेस्ट किन्चन प्यालेसको भित्र छ त्यो, त्यहाँ लैजा भनेर म गएँ। दरबार त्यो प्यालेस त्यो राजदूतावास त्यति बेला बेच्ने कुरा पनि थियो, कमिसनको लागि यिनीहरूले बेच्न पनि आँटेको थियो, हिस्टोरिकल घर थियो त्यो, बाहिरले बेचिहाल्ने हुन् कि नहेरिकन मरेँ भने त म त असफल हुन्छु होला भन्ने लागेर पनि म जान चाहन्थेँ। त्यहाँ एउटा कोठा देखाएर मलाई त्यो लाने मान्छेले के भन्यो भने, डाक्टर साहब यो त्यही रुम हो जहाँ श्रुतिको हस्बेन्ड चाहिँ 6 महिना सुतेको थियो भनेर देखायो। यी केही दृष्टान्तहरू मात्रै हुन्। माथि राजतन्त्रका पालादेखि अहिलेका ल्याङ्ग्रासम्म पनि नेपालका साधारण स्रोत अवसरहरू पारिवारिकरण गर्ने, दुरुपयोग गर्ने, तपाईँले भने जस्तो रातो पासपोर्ट त नफर्काउने मात्रै होइन कि फेरि के अरे बेच्ने नै, खुल्लम खुल्ला बेच्ने। अब अहिले पनि 2-3 जना त तपाईँको ती त्यस्ता बेच्नेहरू चाहिँ पुनर्निर्वाचित पनि भएर आइराखेका भन्ने म सुनिराखेको छु। आम कुरा हो यो त।
डाक्टर साहब, यो जुन मैले अघि तपाईँलाई आफ्नो प्रश्न राख्दाखेरि केपी शर्मा ओली लगायतकी शीर्ष नेताहरूको पनि नाम भनेको थिएँ होइन। उहाँहरू त तपाईँको एउटा आदर्श बन्न सक्नु पर्थ्यो, एउटा रोल मोडल बन्न सक्नु पर्थ्यो होइन। एउटा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सबैले चाहिँ एउटा एक्जाम्पलरी पर्सनालिटी बन्न सक्नु पर्थ्यो। तर उहाँहरूले नै यो जुन काम गरिराख्नु भएको छ नि, यसको त तपाईँको दूरगामी प्रभाव पर्दैन र भने अब आउने एउटा जेनेरेसन, दुईवटा जेनेरेसन, तिनवटा जेनेरेसनले यसको यसले तपाईँको प्रभाव त पार्छ नि।
के भन्नुहुन्छ यसमा?
होइन, मैले अघि भने नि त, संसदीय व्यवस्था भनेको चाहिँ नैतिकता, आदर्श, जवाफदेहिता, योग्यता क्रम र पारदर्शिता, त्यसबाट चल्ने प्रणालीलाई संसदीय भनिन्छ। तर यहाँ कुनै पनि कुरा चाहिँ पारदर्शिता छैन, कुनै पनि कुरामा चाहिँ योग्यता क्रम छैन। 8 क्लास पढेको लाई लगेर चाहिँ अर्थमन्त्री बनाइदिने, अनि गुरिल्लालाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने, यस्तो प्रचलन छ यहाँ।
तर यो जुन शीर्ष नेताहरूले एउटा नजिर पेश गर्न सकिराखेका छैन नि, यसले त तपाईँको अब आउने युवा पुस्ताको जुन राजनीति छ त्यसमा पनि त तपाईँको नकारात्मक प्रभाव त पार्ने भयो नि।
होइन, पार्ने मात्रै होइन, त्यो नकारात्मकता नै हाम्रो दृष्टान्त। तपाईँ भन्नुहोस् न, कतिजना डन योचोटि चाहिँ उम्मेदवार भएर विजयी भनेर आए, तपाईँ हेरिरहनु भएको छ। तपाईँ हरेक विजय गच्छदारले खुल्लम खुल्ला भनेको होइन, एमाले र काङ्ग्रेसले चाहिँ डन पाल्दा हुन्छ भने मैले गणेश लामा राख्नु हुँदैन भने होइन त, पब्लिकली भने हो नि त। गगन थापाले कुमार घैँटेको विषय यसलाई शहीद बनाउनुपर्छ भनेर चाहिँ घोषणा गर्नुपर्छ भनेर हाउसमा कुर्लेको होइन त। तपाईँहरूले गगन थापालाई आदर्श बनाउनु भएको छ अहिले पनि। तपाईँहरू भन्नाले तपाईँको उमेरको मानिसहरूले खोइ त आदर्शको कुरा हाम्रो देशमा त सूत्रपातै जति तपाईँले गैर जिम्मेवार काम गर्नुभयो त्यति नै तपाईँ आदर्श मानिनुहुन्छ र त्यसको मानकै हाम्रो समाजमा त्यो छ। तपाईँ जस भनौँ न, एउटा चाहिँ साधारण चाहिँ खरदारले 10 स्टोरी बिल्डिङ बनाइराखेको हुन्छ, समाजले सोध्दैन नि तैँले यो कहाँबाट ल्याएर यो बनाए। म मागेर हेर्छु, म युनिभर्सिटीको प्रोफेसर हुँ, मसँग एउटा साइकल छैन अहिले पनि, म एउटा सुई लगाउन सक्दिनँ, म मरेर हिँड्नु परिरहेछ, म आफै क्यान्सर पीडित छु। तपाईँ हेर्नु त खड्गौलीको कुरा चाहिँ 2.5 करोड रुपियाँ त उनको लिइसकेको भन्ने छ। र यो अवधिमा यिनीहरूले चाहिँ 10 वर्षमा यिनीहरूले 5 अरब रुपियाँ चाहिँ ढुकुटीबाट तलबितल गरेको भन्ने छ। र अहिले शेरबहादुरको सबभन्दा ठुलो चाहिँ धन्दा नै आर्थिक सहयोगको नाममा राज्यको ढिकुटी लुटाउनु भइरहेछ। खोइ त हामीले एक शब्द पनि बोलेको छैनौँ। खोइ त मिडियाहरू कहाँ छन् त? मिडियाको आदर्श पनि गैर जिम्मेवार जति भयो त्यही मान्छे हुन्छ। मेरो एउटा पनि लेख रचना प्रकाशित हुँदैन नेपालमा, एउटा अन्तर्वार्ता पनि बज्दैन। Do you believe? खोइ त आदर्श यो देशमा।
हामी लगेर हजुरको अन्तर्वार्ता बजाइदिन्छौँ। तपाईँको लेख रचना प्रकाशित चाहिँ किन गरिराखेका छैन हाम्रो यो प्रिन्ट मिडियाले?
त्यही कारण हो, किनभने म यिनीहरूका जो मिसलिडिङहरू छन्, कुकर्म र अपराधहरू छन्, ती कुरा त जसरी म अहिले बोलिरहेको छु त्यहाँ पनि बोल्ने भए यिनीहरूको लागि त यो चुनौती भयो नि त। मलाई मान्छेले सोध्छन् तपाईँ कहिलेसम्म, कसरी अहिलेसम्म जीवित हुनु, तपाईँलाई धम्की आउँदैन भन्छन् मलाई कहिलेकाहीँ।
मैले अहिले नै सोधेँ तपाईँलाई, धम्की आउँछ कि नै?
अनफर्चुनेटली मलाई धम्की आएको छैन अहिलेसम्म, तर मान्छे पत्याउँदैनन्।
डाक्टर साहब, यो जुन तपाईँको अब वाम सरकार बन्नेवाला छ होइन, केपी शर्मा ओलीलाई म प्राइम मिनिस्टर इन वेटिङै भनेर सम्बोधन गर्न चाहेँ। यो वाम सरकार बनिसकेपछि यो जुन हाम्रो अहिलेको यो राजनीतिक गन्दगी छ नि, यो राजनीतिक अलिकति फोहोर, यो सफा हुने सम्भावना कतिको देख्नुभएको छ तपाईँ?
पहिला त तपाईँको यो क्वेसन नै हाइपोथेटिकल छ। म अहिले पनि केपी ओली प्रधानमन्त्री हुन्छन् भन्न ठान्दिनँ म अहिले पनि। दोस्रो, भएर चाहिँ सरकार बन्यो भने पनि राजनीतिक गन्दगी सफाइ हुन्छ भन्ने कुरा मलाई लाग्दैन। यसको मुहान र यसको जडै गलत छ, जो फोहोरी छ। तपाईँको मुहान फोहोर छ अनि तपाईँ सफा पानी तल थाप्दैछु भन्ने सोच्नु भएको भने ठुलो भ्रम हो, त्यस्तो सम्भव हुँदैन।
यो वाम गठबन्धन को जुन शीर्ष नेतादेखि लिएर तपाईँको तल्लो कार्यकर्तासम्म अब वाम गठबन्धनको सरकार बनिसकेपछि नेपालमा राजनीतिक स्थायित्व आउँछ, विकासको मूल फुट्छ, त्यस पछाडि नेपालको परराष्ट्र नीति पनि सन्तुलित हुन्छ र भनौँ न देशमा चाहिँ तपाईँको एउटा नयाँ युग सुरु हुन्छ भनेर जुन वकालत गरिराखेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, आजसम्मै यस्तै गर्छु नै भनेका हुन् नेताहरूले, हामी गल्ती दोहोऱ्याउँदैनौँ भनेका हुन्। दोस्रो जनआन्दोलनको सन्दर्भमा पनि माओवादीले त झन् चाहिँ युगान्तकारी कामै गर्छु, तल्लो वर्गको अभिवृद्धि मेरो लक्ष्य हो, भारतको रिमोटबाट चल्ने हामीहरू होइनौँ, देशभक्त हौँ इत्यादि भन्थे नि त। तर तिनै प्रचण्डका पालामा संयुक्त विज्ञप्ति जारी भएर नेपाललाई भारतको अङ्ग हो भन्ने कुरा त्यहाँ उल्लेख गरियो। समन्वयात्मक विदेश नीति चल्नेछ, संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यमा नेपालले चाहिँ आँखा चिम्लेर भारतको समर्थन गर्नेछ भन्ने कुरा त्यहाँ परिराखेको छ। यिनीहरूले गर्दैनौँ, समृद्धि दिँदैनौँ, सुशासन हुँदैन कहिले भनेको छ र यिनीहरूले? पटक पटक यिनीहरूले यही कुरा भनेको छ र पटक पटक यी कुराहरू चाहिँ झुट सिद्ध भएका छन्। मैले अघि भने संसदीय व्यवस्था भनेको त निष्ठामा चल्ने व्यवस्था हो। रोल मोडलको कुरा तपाईँले अघि गर्नुभयो, गलत नजिर बस्छ तपाईँले भन्नुभयो, तर त्यही गलत नजिरलाई चाहिँ हामीले आफ्नो नजिर मानेर आएका छौँ। र अघि मैले भने नि, कुमार घैँटेदेखि लिएर डर पनि लाग्छ मलाई, बा फेरि कुमार घैँटेका कार्यकर्ताले मलाई पुतली सडकमै जमिम शाह बनाइदिने हुन् कि भनेर डर लाग्छ मलाई कहिलेकाहीँ। तर सम्भव मैले एकदम टाढा देखेको छु।
डाक्टर साहबले अघि भन्नुभयो भने मलाई अहिले पनि चाहिँ सन्देह छ केपी शर्मा ओली नेपालको अब आउने प्रधानमन्त्री बन्छ भनेर भन्नुभयो होइन, किन सन्देह किन छ तपाईँलाई?
किन छ भने प्रचण्डको विश्वास गर्न सकिँदैन। अहिले नै पनि प्रचण्ड चाहिँ 5 दिन अगाडिसम्म शेरबहादुरको सरकारमा थिए।
तर उनले चाहिँ केपी ओलीसँग गठबन्धन गरिराखेका थिए, त्यसरी चुनाव लडिरहेका थिए उनले। तिनै प्रचण्डले भोलि शेरबहादुरसँग गएर गठबन्धन गरे भने अचम्म मान्ने कुनै एउटा पनि बिन्दु छ भने त्यो के हो मलाई भनिदिनु त।
तर प्रचण्ड आफैले पनि प्रचण्डको तपाईँको नेतादेखि लिएर तपाईँको प्रचण्ड वरपरका जति पनि छ प्रचण्ड अब करेक्सन भएर आइसक्यो भनेर भनिरहेको छ त।
त्यस्तो हो भने हामी अभिनन्दन गर्छौँ। मैले त अझ यो पनि भनेको छु, त्यो हो भनेर नेपालमा दुईटा पार्टी मात्रै भयो भने म एउटामा प्रवेश गरिदिन्छु भनेको छु, कि वाम मोर्चा कि चाहिँ प्रजातान्त्रिक मोर्चा। किनभने धेरै पार्टी पनि नेपालीलाई बोझ भयो क्या। 182वटा पार्टी थिए हिजो, अहिले पनि 65-66 पार्टीहरू हुँदैछन्। 65-66 पार्टीलाई नै पाल्नुपर्ने त आखिरी नेपाली जनताले नै हो।
तर तपाईँको राष्ट्रिय पार्टी 5वटा, त्यसपछि आएर प्रदेश सभामा प्रतिनिधित्व गर्ने त 13वटा मात्र छ।
13 अब अरू पार्टीहरू हुन्छ, यी त यहाँका पार्टीहरू भए, एज ए होल पार्टीहरू त समाजभित्र छन्, सामाजिक संरचनाभित्रका पार्टीहरू हुन्, तिनले गतिविधि गर्छन्, कार्यक्रम हुन्छ, चुनाव घोषणापत्र निकाल्छन्।
उनीहरूलाई त पाल्नु पर्दैन नि नेपाल जनता।
जनताले किन उनीहरूलाई जस्तो भनौँ एउटा के उनीहरूले गोजीबाट निकाल्छन् त त्यो सबै? You have to pay. समाजमा जान्छन्, तपाईँले पाल्नुपर्छ उनीहरूलाई। हजुर हामी कार्यक्रम गर्न आएका हौँ भन्छन्, बस भन्नु पऱ्यो। आखिर त नेपाली जनता त जनतै हो नि, जहाँको पनि, चाहे आबद्ध होस् चाहे नहोस्, त्यसलाई त निर्वाह गर्नै पर्छ। उसले उसका छोराछोरीलाई हेरिदिनु पऱ्यो। सबै त सामाजिक दायित्वभित्र पर्छ, नेपाली जनताको नै जवाबदेहिता हुन्छ त्यहाँ।
विवेकशील साझाले प्रदेश नम्बर 3 मा नेपाली काङ्ग्रेसको उम्मेद्वार घनश्याम अधिकारीलाई आउने राष्ट्रिय सभा निर्वाचनमा सहयोग गर्ने भनेर त्यसरी निर्णय गरेको छ, के भन्नुहुन्छ?
अब उनीहरूको राजनीतिक समदृश्यता, समधर्मिता र निकटताको द्योतकको रूपमा त्यो आयो। नयाँ पार्टी भन्ने कुरा गर्थ्यो, नयाँ एजेन्डाहरू मसँग छन् भन्थ्यो, होइन रहेछ भन्ने यहाँबाट देखिन्छ। यत्तिकै गर्नुहुन्थ्यो भने प्रकाश मानसँगै सहकार्य गरेको भए त भइहाल्थ्यो नि।
भनेपछि विवेकशील साझा वैकल्पिक शक्ति होइन, उनीहरूसँग एउटा नयाँ एजेन्डा छैन, उनीहरूले देशलाई चाहिँ सही बाटोमा डोर्याउन सक्दैन थियो भन्ने कुरा प्रश्न भएको।
होइन, उनीहरूमा त्यसमा चाहिँ क्लियर कट आइडियोलोजी र राजनीतिक एउटा प्रतिबद्धता सहितको चिन्तन प्रणाली रहेनछ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अथवा सहकार्यको कुरा हो भने त्यसलाई उनीहरूले प्रश्न पार्नुपर्छ कि किन उनीहरू सहकार्य गर्न गइराखेका छन्। जस्तो गोविन्द केसीको हकमा म भन्छु, लास्टमा आएर गोविन्द केसीले गगन थापाको पक्षमा मतदान आह्वान गरे। गगन थापाको पक्षमा मतदान आह्वान गरिसकेपछि अब राजन भट्टराईले गोविन्द केसीलाई के आधारमा चाहिँ ठिक भन्ने बिन्दु त रहेन, किनभने उहाँको पक्षधर्मिता त त्यहाँ देखा पर्यो। डाक्टर त पक्षधर्मी हुनु उपयुक्त हुँदैन।
तर तपाईँको एउटा भनौँ न पब्लिकै फिगर छ, तर आफूलाई मनपर्ने कुनै क्यान्डिडेटको लागि त्यसरी चाहिँ अब चुनावी क्याम्पेन गर्नु के नराम्रो हो र?
होइन, उनलाई चाहिँ घोषित रूपमा अगाडि आइसकेपछि त्यो क्याडर भयो। जस्तो म यहाँ मौका पाइरहेको छु, नेपाली काङ्ग्रेसभन्दा अर्को पार्टी नै छैन मैले भन्न थालेँ भने श्रोताले कुन रूपमा लिन्छन् त्यसलाई? ए सुरेन्द्र केसी पनि कुनै न कुनै रूपमा त नेपाली काङ्ग्रेस आबद्ध रहेछ त भन्ने नै भयो नि त। मेरो धर्म, बौद्धिक धर्म के हो भने नेपाली काङ्ग्रेसका पनि राम्रा पक्ष, एमालेका पनि राम्रा पक्ष, इभन माओवादीका पनि राम्रा पक्ष। जस्तो माओवादी जनयुद्ध लडिरहँदाखेरि उसले जे एजेन्डाहरू उठान गरेको थियो ती एजेन्डा उठानको हकमा हामी माओवादीसँग छौँ भन्थ्यौँ हामी। यिनीहरू आतङ्कवादी हुन् भनेर ट्याग लगाउँदै ज्यान यिनीहरूलाई चाहिँ 50 लाखको मूल्य तोक्थ्यो होइन त यिनीहरू। अब हामी ठिक कि यिनीहरू ठिक त? यसका
ठिकै छ, हामी अन्तर्वार्ताको अन्त्यतिर भएकोले गर्दाखेरि म यो विवेकशील साझाले जुन प्रदेश नम्बर 3 मा नेपाली काङ्ग्रेसका उम्मेदवार घनश्याम राधेश्याम अधिकारीलाई चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ सहयोग गर्ने भनेर भनेको छ, त्यही विषयतिर केन्द्रित हुन चाहे। मैले डाक्टर साहबलाई के सोध्न चाहेँ भन्दाखेरि अब यो विवेकशील साझाले जुन आफ्नो एउटा छाप बनाएको थियो जनतामाझ, त्यो छापमा के कस्तो असर पर्छ यो उनीहरूको पछिल्लो निर्णयपछि?
होइन, त्यसमा चाहिँ उनीहरूलाई मान्छेको लार्जरली यिनीहरू युरोपेली युनियनबाट चलिरहेको र एजेन्डागत दृष्टिकोणले उदारवादी प्रजातन्त्रका पक्षधरहरू यिनीहरू हुन् भन्ने चाहिँ एउटा सैद्धान्तिक दार्शनिक आलोचना थियो। यसले उनीहरूको त्यो आलोचनालाई चाहिँ सिद्ध गरिराखेको छ। तर उनीहरूले भन्नु के पर्छ भने उनीहरूले यो किन गरिराखेका छन्?
उनीहरूले भनेको छ तपाईँको राधेश्याम अधिकारी चाहिँ सही क्यान्डिडेट हो भनेर उनीहरूले नै यो व्यक्तिलाई राख्नुहोस् भनेर नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूलाई अनुरोध गरेको पनि समाचार भएर आएको छ।
त्यसो हो भने यो एकदमै उनीहरूको गलत अभिप्राय हो। किनभने राधेश्याम सबैभन्दा सुविधा सम्पन्न र मलाई लाग्छ तेस्रोचोटि उनी चाहिँ हाउसमा यो हिसाबले गयो भने पुग्दैछन् भन्ने म ठान्छु। किन राधेश्याम अधिकारी नै दोहोऱ्याएर तेर्याएर चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा त्यहाँ जानुपर्ने?
त्यसकारण पनि मलाई के लाग्छ भने विवेकशील पार्टीले यो निर्णय गरेको पनि एकदमै गलत निर्णय हो यो। उनीहरूले नयाँ ठिक छ हामी साथ दिन्छौँ, तर यो विवेकशीलकै कदको त्यो मूल्यको र त्यो एजेन्डा अनुकूलको नेपाली काङ्ग्रेसको कुनै उम्मेदवार हुन्छ भने जो फ्रेस पनि हुन्छ, जो प्रति जनताले आशा पनि गर्न सक्छन्, विश्वास पनि गर्न सक्छन्, हो त्यो किसिमको उम्मेदवार ल्यायो भने हाम्रो साथ छ भन्दा चाहिँ विवेकशील पार्टीलाई कन्ट्रिब्युटिङ हुन्थ्यो। यसले चाहिँ मलाई लाग्छ काउन्टर प्रोडक्टिभ हुन्छ र राम्रो मेसेज यसले दिँदैन।
यो महत्त्वपूर्ण, गहन र एकदमै चाहिँ अब खाँदिलो अन्तर्वार्ताको लागि डाक्टर सुरेन्द्र केसीजीलाई धेरै धेरै धन्यवाद।
अब तपाईँले त्यति मेरो लागि शब्द खर्च गरिदिनु भयो, तपाईँलाई झन् धन्यवाद छ, किनभने यहाँ त अन्तर्वार्ता पनि प्रायोजित बच्छन्, तेरो मेरो हुन्छ, ती सब चाहिँ पर्खाल र किल्ला तोडेर म भए ठाउँमा तपाईँ आउनु भएको छ र यति कुरा भनी पनि दिनुभएको छ। अक्षरशः यो कुरा जनताको माझमा लगिदिनु भयो भने मलाई थप प्रसन्नता हुन्छ। तपाईँप्रति पनि म आभारी छु।
हस्, धन्यवाद।